नेपालबाट
नारायणको बुक लिन्छ नि बेच सेवाने।
यो हाम्रो सिल्लीमा चाहिन्छ नि।
नाच्नलाई म कति उत्साहित थिएँ, तर म त्यो गर्न पाउँदिनँ।
निछा निछामा।
यस्तो मजाले घाम लाग्यो आज कि पारी हाम्रो दार्जिलिङ सहर, दार्जिलिङ सहरको मुटु चौरस्तामा चाहिँ आज साकेलाको उभौली पूजा सुरु हुन गइरहेको छ र मैले चाहिँ बाइक चाहिँ त्यहाँनिर पार्क गरेको छु। दर्शक नमस्ते र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दिप किरण सेभेन एउटा यात्रीमा। र आज फेरि न्यू डे न्यू ब्लग, फेरि हजुर समक्ष नयाँ कथा। आज ज्यादा चाहिँ मोटो भ्लग गर्दिनँ। पहिलाको मैले साकेलाको भिडियो बनाएको थिएँ पहिला 2023 को पनि, त्यो भिडियो तपाईँले हेर्नुभएको छ भने त्यो भिडियोमा आई बटनमा दिँदैछु माथि, त्यहाँ गएर तपाईँले चेकआउट गर्नु सक्नुहुन्छ है त। ल त लागौँ, बाइक गाडीहरूको बजार भएर चाहिँ यहाँनिर। ओ my goodness, 11:30 भइसक्यो। ल त अब जाम निकै होला जस्तो छ। तपाईँ र मेरो भेट चाहिँ अब सिधै साकेला उभौली पूजा चौरस्तामा हुनेछ है त। ल त म चाहिँ यता घुम जोरबङ्लोबाट चाहिँ यता माथिबाट आलुबारीको रोड भएर आएँ, यति जाम थियो नि त त्यसैले गर्दा चाहिँ। अनि अहिले चाहिँ अलिकति यसो खाजाखुजा खाएर जाँदैछु साकेला पूजातिर। र अहिले 1 बज्न लाग्यो, ढिलो त भयो पक्कै पनि, र तर पनि जे जति भ्याउँछ साकेला पूजाको झलकहरू चाहिँ तपाईँलाई देखाउने प्रयास गर्नेछु। ल त म चौरस्तामा आइपुगेँ, बाइक चाहिँ मैले तल राखेको छु, तर पहिलाकै हेरेर चाहिँ यति मजाले गरेको रहेछ डेकोरेसन तपाईँको। ल त हाम्रो पहाड नै संस्कार संस्कृति, हाम्रो जातीय भाषा वेशभूषा अनि साहित्यले नै यो पहाडलाई बचाएर राखेको छ। र यो हाम्रो संस्कार संस्कृति भाषा वेशभूषा हामीले बिर्सिनु हुँदैन, हाम्रो ट्रेडिसन कल्चरलाई हामीले फलो गर्नुपर्छ है। ल त आइपुग्यो अब साकेला उभौली पूजातिर। यस्तो डरलाग्दो भिड रहेछ यहाँ। व्यक्तिहरूले जतिजनाले पनि हेर्नुहुँदैछ प्लिज मलाई क्षमा गर्नु होला है। र अब आउँदो किराँती फेस्टिभलमा त पक्कै पनि किराँती वेशभूषा लाउनेछु र आज पनि त्यत्तिकै भयो। ल त म आइपुगेँ। यो चाहिँ साखा भनिँदो रहेछ, किराँत अथवा राईहरूले चाहिँ पूजा गर्ने ठाउँ क्या। साखा भनिन्छ।
के हो अङ्कल?
वाबुक भन्छ, वाबुक।
वाबुक है, चिन्डे पनि भन्छ होइन यसलाई?
यो चाहिँ काठको चिन्डो पनि भन्छ। यो चाहिँ काठको बनाएको, यो चाहिँ थान तर्फबाट चल्ने, हाम्रो पित्रा गर्दा सबै पूजाआजा चल।
काठले बनाएको
अब यो एउटा बिहातिर गएर लाएर जाँदा चाहिँ ए राई रहेछ भन्ने चाहिँ एउटा चिनारी मात्रै हो यो चाहिँ।
चिनारीको लागि। हजुर।
मरेको मान्छे पनि पहिला जोगाउँथेन क्या, यहीहरू त हो।
ए हजुर, यही है,
ए सुम्निमा पारुवाङको एउटा कथा छ नि, यसबाटै।
एकदमै यो तपाईँको जुनै थरले चलाउँदा नि हुन्छ। यसले चाहिँ के हुन्छ भने जन्मेदेखि मर्दासम्म कोही के के चाहिन्छ, कहिले गर्ने, कसले गर्ने, एकदम तपाईँको हुन्छ नि हाम्रो जति पनि कार्यहरू, बिहा बटुलो, मर्दा नि यो तपाईँ सेवा ढोक गर्ने सबै यसमा छ।
सबै यहाँ लेखिएको छ।
अनि यसलाई यो अन्धधुनमा यो पल्टाएपछि त हाम्रो एउटा हिन्दूको एउटा सत्यनारायणको बुक लिन्छ नि वेद, त्यसले सबैले सबैको घरमा पढ्छ। हाम्रो पनि त्यही हो। हुन त हाम्रो राईहरू आफ्नो आफ्नो थर अनुसारले आफ्नो आफ्नो गर्छ, तर यसले चाहिँ एकदम सबैले गर्दा पनि केही फरक पर्दैन। हामी आखिरी सुम्तुलुङ पुज्ने नै हो भन्ने हेतुले नै यो बनाएको है।
हजुर हजुर हजुर, हजुरलाई बधाई पनि छ।
हजुर
यो चाहिँ कसले ल्याएको?
हजुर
यो कसले ल्याएको यो?
उहाँ
मै हो, मै हो, हजुर, मणिकुमार राई मेरो
मणिकुमारी। ए हजुर हजुर, लेखक। ए मणिकुमारी हजुर।
मणिकुमार राई जन्मदेखि
नाम। यस
हुन्छ, सेवान्नी सेवान्नी
मरणसम्मको लागि।
सेवा सेवा लानु सक्नुहुन्छ।
एकछिन अहिले यसो हाल्छ।
हजुर।
सुम्निमा नै रहेछ तपाईँको।
पैसा हामी।
तालेबुङ छ नि यो धनुलाई नि, धनु काँडलाई ताबिलुङ भन्छ होइन राईमा, ताबिलुङ, गुलेली ताबिलुङ।
हजुर हजुर हजुर।
यो सबै ह्यान्डमेडै है। यसमा चाहिँ हाम्रो किराँतीको यो चिनारीहरू छ नि त है, वाबुकहरू भयो, यो भयो, त्यो पिठे लाउने नेचुरल यो चाहिँ नेचुरल हो यो। कस्तो दामी रहेछ है, सानो खालको नि हुन्छ है। यो चाहिँ कहाँबाट ल्याउनु भएको यो?
यो हाम्रो नेपालबाट ल्याएको, नेपालमा तपाईँको बाहिर चाइनाबाट आउँछ।
नेपाल कहाँबाट?
यो नेपाल हामी काठमाडौँबाट ल्याउँछौँ।
काठमाडौँबाट ल्याउनु भएको। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको अहिले?
हामी पानट्याङ्की।
पानी ट्याङ्की। ए यो त ओरिजिनल रहेछ त, क्या मजाको है, ओरिजिनल वाबुक चिन्डे। तपाईँको यो चाहिँ नेपालबाट काठमाडौँबाट ल्याएर आएको रहेछ यहाँ भाइले। चिन्डो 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 भनिन्छ यो चाहिँ तपाईँ नेपालको काठमाडौँबाट ल्याएर आएको रहेछ। ब्युटिफुल, हेर्न सक्नुहुन्छ, दामी। यो सबै ह्यान्डमेड है।
हजुर, सबै ह्यान्डमेड हो।
यो केले बनाउनु भएको यो?
यो हाम्रो हातले नै बनाएको हो, तर यो चाहिँ हाम्रो रेजीमाला भनिन्छ यसलाई।
रेजीमाला।
हजुर, सारानीको हार हो हाम्रो चाहिँ यो राईको।
हजुर हजुर,
यो चाहिँ हाम्रो खुर्मी।
खुर्मी।
हजुर, यो हाम्रो सिलीमा चाहिन्छ नि त।
यो चाहिँ तपाईँहरूको विशेष गरी स्त्री जातिहरूले उयो बोक्ने।
हजुर, हजुर, यो खुर्मी हो, यो कानको, यो चाहिँ हाम्रो शिरबन्दी।
हजुर हजुर। अनि यो पनि सबै ह्यान्डमेडै हो।
शिरबन्दी
ए हजुर, शिरबन्दी। यिनीहरू चाहिँ के भन्छ यिनीहरूलाई?
यिनीहरू यो नौगढी भनिन्छ होइन।
नौगढी।
हजुर, ओरिजिनल।
ए ओरिजिनल वाबुक है, चिन्डो है, चिन्डो भन्छ होइन कि चिन्डे हो?
हजुर हजुर, होइन चिन्डो हाम्रो फुलभित्री गर्ने।
चिन्डो हो, ओरिजिनल रहेछ वाबुक यो चाहिँ। ल हजुर,
टुङ्ना राजाले बजाउने बाजा रहेछ। यो चाहिँ गुलेली, यो चाहिँ गुलेली हजुर, उहिले चलाउने हो।
यो चाहिँ गुलेली है। यो पहिला हाम्रो यो पूर्वजहरूले चलाएको है,
यो हाम्रो हजुर पूर्वजहरूले चलाउनु भएको यो के अरे यो गुलेली हो। यो चाहिँ हाम्रो जातमाला, जातमाला, जातमाला हजुर, जात राईको किराँतीहरूको।
के भन्नुभयो? जापमाला। यो चाहिँ हाम्रो किराँतीहरूको जापमाला। हजुर हजुर,
यो हाम्रो हारीमाला, हजुर हारीमाला।
हारीमाला
यो चाहिँ पहिला अब बोजूहरूले लाउने यो चाहिँ अब बाला भन्छ, यो प्योर चाँदीको बाला हो।
प्योर चाँदीको हाम्रो बाजे बोजूहरूले लाउने।
हजुर यो हजुर बाजे बोजूले हो उहिले सुम्निमा पारुहाङले।
हजुर
यो हाम्रो चलाउने मानो भन्छ हामीले हो।
झाङ्गा,
अन्त यो चाहिँ पहिला अब हाम्रो ह्याचे कुप्पाहरूले पानी बोकेर चाहिँ जङ्गलमा सिकार गर्नु जाँदा चाहिँ जङ्गलमा पानी लाने।
चिन्डे पनि भन्छ यिनीहरूलाई, वाबुक के भन्छ है।
हजुर चिन्डे वाबु वाबु।
यो चरी बाजा, यो चाहिँ के बजाउने है?
यो चरी बाजा हो। हजुर, यो यसरी बजाउनुपर्छ। चराको चाहिँ यसमा उयो आउँछ।
चराको त्यो चरा कराएको है,
हजुर, कराको। हजुर, साह्रो राम्रो बजाउनु आउँदैन भाइ।
हुन्छ जस्तो पनि बजाइदिनुहोस्। डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड रहेछ नि त्यो चराहरूको।
हजुर,
अब विभिन्न चराहरूको आफ्नो आफ्नो एउटा हुन्छ नि त है, बोली हुन्छ नि त। त्यो बिनायो सानो सानो रहेछ नि त है, बिनायो कोकुङमा झेम्टा। त्यो चाहिँ के हो?
के हो त नानी?
टाङखर, टाङ्गेरी बुङ भनेको चाहिँ।
यो टाङ्करी बुङ। टाङ्करी बुङ भनेको चाहिँ अब रिङ्गाटोहरू लाग्दाखेरि हो, टाउकोहरू दुख्दा हो, त्यस्तोको लागि अरे।
हजुर
यो शरीरमा चाहिँ अब यो टाँसिने चाहिँ हुनु पर्यो।
हजुर हजुर, मोचुङ्गा यो होइन, मानेकेन मानेकेन मानेकेन।
हजुर, यो मचुङ्गा। हजुर, यो मानिकेन। हजुर हजुर, किरा।
हामी चाहिँ झ्याम्टा भन्छ, तर राई हाम्रो किराँती भाषामा चाहिँ मानेकेन।
हजुर, मानिकेन।
बहिनीहरू चाहिँ कहाँबाट हो? कहाँबाट? ओखैटी मिरिक। कुन चाहिँ सिलिडान?
लामो हुन्छ नि है।
धेरै लामो 40 मिनटहरू जतिको हुन्छ कि, तर अब सेलेक्टेड मात्र लिएको किनभने बेसी टाइम छैन नि त।
हर्सिङ शाखाबाट सिल्ली टोली।
उहाँलाई आफ्नो संभाषणको निम्ति हामी अनुरोध गर्दछौँ। बर्थडे भइहाल्ने तराई अनि बागलुङा शाखाको तर्फबाट उहाँहरूको सिली प्रस्तुति यहाँको अघि प्रस्तुत भइसकेको छ।
ल यहाँ आर्जुन शङ्कर भाइसित पनि भेट्न खुसी लाग्यो। भाइलाई हिजोको भ्लग पनि हेरेँ नि मैले। हिजो
अनि हिजो यही चौरस्तामा अल इन्डिया लेभलको सिली प्रतियोगिता भएको थियो भने शीर्ष तीनवटा टोलीलाई निर्णायक मण्डली।
त्यो बनाऊ भनेर चाहिँ म
कन्सोलेसन प्राइज पनि रहेछ नि तिनवटा, बिचरा उहाँहरूलाई पनि दिउँ।
हुन्छ सर। ल त म चाहिँ खाना खानुको लागि पर जाँदैछु, किनभने यहाँ चाहिँ सबै मिट मात्रै रहेछ नि त। उसै पनि राईको सुँगुर एकदमै अब के भने एउटा मुख्य आहारको रूपमा ग्रहण गरिन्छ राईहरूले, तर म चाहिँ भेज हो नि त, त्यसैले खाना खानु लागि चाहिँ पर जाँदैछु। र यत्तिको भिड चाहिँ 2024मा चाहिँ साकेला उभौली पूजामा यत्तिको भिड चाहिँ मैले फर्स्ट टाइम देख्दैछु। यस्तो डरलाग्दो भिड छ कि तपाईँ खुट्टा हाल्ने जग्गै छैन क्या त्यहाँनिर। ल त म खाना खान जाँदैछु पर खानासाना खाएर फेरि साकेला उभौलो पूजा के कति प्रोग्रामहरू बाँकी रहेछ त्यो पनि तपाईँलाई देखाउने प्रयास गर्नेछु। कस्तो राम्रो देखेछ पराईलाई। तिम्रो नाम के हो? राई के भन्छ नमस्तेलाई के भन्छ राईबाट? सेवान्ने भन न यता छिटो। अझ है के मजाको सुहाग है उसलाई, सानो नानीहरूलाई। तिम्रो घर चाहिँ कहाँ हो? रङ्गुल।
कङ्गो पनि हो यो।
ए लम्बो है।
यालम्बर यालम्बर।
हजुर
यो चाहिँ ड्रम सेटको हुन्छ नि, ड्रम सेट हुन्छ नि, त्यसको आवाज डल्लै आउँछ।
हजुर
यो झिङझिङमा यो उयो जङ्गलको किरा हो।
हजुर
यो यसलाई भन्छ टेन्डेङपा, टेन्डेङपा।
के भन्छ यसलाई? टेन्ट्याङ ब्याग।
यसलाई हामीले बोकोक्ते भनेर राखेको छौँ। यो भ्यागुताको बच्चा जस्तो कराउँदा चाहिँ अब भ्यागुरो बोजू देउताको हो।
हजुर हो है।
यो यसरी यसलाई चाहिँ मिदुङसे, मिदुङसे।
हजुर
बेलपुती हामी साह्रो बजाउँथ्यौँ पहिला।
हाम्रो जुन बाजाहरू छन्, यो ब्याम्बो भन्छ यसलाई, यो हाम्रो घरमा प्रशस्त पाइन्छ कमान बस्तीमा। कमान बस्तीमा प्रशस्त पाएकोले यो हाम्रो एक्चुअलमा चाहिँ यलम्बर बाजाहरू जति पनि बाजा गाजाहरू निस्क्यो हाम्रो यो ब्याम्बोबाट नै सुरु भएको छ है। त्यसले गर्दाखेरि यो सबै बाजाहरू यलम्बर बाजाहरू, अब जस्तै यो चाहिँ अब सबै कुरोमा बजाइन्छ, यसलाई मादल भन्छ, यो यसलाई चाहिँ कुरकुरे भन्छ।
है। यसको बजाउने आफ्नो आफ्नो सिस्टम तरिका छ। एउटा सङ्गीत एउटा मुटु भएकोले गर्दाखेरि चाहिँ सबै कुरो मिल्यो भने खालि एउटा सङ्गीतको एउटा श्रेयको एउटा सब्जेक्ट निस्किन्छ, एउटा हिस्ट्री निस्किन्छ, यसलाई चाहिँ कुटकुट भन्छ। चलाउनु सक्ने यो चाहिँ यसको बन्दनी हुन्छ। यहाँ नम्बर यो यसलाई चाहिँ अलिकति सिस्टमेटिक स्केल छ, यो स्केल छ, महँगो भन्छ। हामीले कुनै गीतलाई यसलाई हान्नु मन लागेर बनायो भने चाहिँ जस्तै राति घरमा शून्य भएर एउटा भ्यागुता कराउँछ नि, यो छप्परबाट ढुङ्गा हान्दाखेरि लड्छ नि, काना काना काना।
गायिका सोनु राई, राई, दिनेश आयोजक समितिका कलाकार आजको यस कार्यक्रममा हाम्रा उपस्थित भएकोमा धन्यवाद स्वरूप यस कृतिलाई उहाँहरूलाई प्रदान गरिनेछ। दार्जिलिङ पहाडका गायकहरू हुनुहुन्छ Respected singers from Darjeeling Hills, Shri Sunil Rai, Shri Sonu Rai and Mr. Dinesh Rai.
सेवाने
सेवाने।
चौरस्ता नमस्ते। सबैजना आरामै हुनुहुन्छ? ठिकै हुनुहुन्छ नि? ओके, मलाई सुन्दै हुनुहुन्छ सबैजनाले?
फर्स्ट टाइम हो मेरो अनुभव। दार्जिलिङतिर सिक्किमतिर आउँदाखेरि जहिले पनि राति हुने गर्दछ र आज फर्स्ट टाइम मैले दिउँसो गर्दैछु। सो एकदमै यो न्यू एक्सपिरियन्स रहनेछ। सम्पूर्ण दादाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो उभौली साकेला पर्वको अवसरमा जुन कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको छ, यसमा म पनि एउटा हिस्सा हुन पाउँदाखेरि ज्यादै नै खुसी लागेको छ। Happy Ubhauli! Thank you, thank you. रात ठिटा शिरैमा केटा गलामा गलबन्दी, हँसिलो मुहार मुसुक्कै मुस्कान के मिठो बोली, लौ हँसिलो मुस्कान मुसुक्कै मुस्कान के मिठो बोली, सोई सोई हो सोई मलाई लाने हो त? मलाई चौरस्तामै राख्ने हो त? त्यसो हो भने तपाईँहरूको ऋण पनि सबै म समाउन तयार छु, ऋणहरू। मायामा छैन। यो मनलाई त्यो मनको खबर छैन। आज हाम्रो भेट भएको दिन नचिने झैँ गर्दैछौ किन, नगर्नु माया, माया लागेको होइन नभन, माया लागेको होइन नभन। झरी परिदियो जहिलेदेखि तिम्रो काना बदन। कसैको टाङ्गा ढोली कौडा तिम्रो छैन, कसैको हजारौँदेखि दार्जिलिङ छोडी अरूमा दिल छैन, हजारौँदेखि चौरास्ता छोडी अरूमा दिल छैन। गोजीमा काम छैन तिम्रो, गोजीमा काम छैन, गोजीमा सुको नहुने मान्छे, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन। I love you. Thank you so much. Thank you. Bye-bye. I love you.
ल त म मेरो बाइक पार्क गरेको ठाउँमा आइपुगेँ त। आमा चाहिँ ल्याइदिएको ल्यापटपमा छोरी चाहिँ एकदम बिजी भइरहेछ। ल त म चाहिँ साँझसम्म चौरस्तामा बसेँ, किनभने हाम्रो नेपाली सङ्गीत जगतको ख्यातिप्राप्त गायिका मेनिला राई अनि हाम्रो पहाडको गौरव उदय सोताङ अनि मनिला सोताङको सांगीतिक कार्यक्रमको आनन्दमा रमाई हजुर रमाउनु होला सायद है। अनि आजको साकेला उभौली पूजाको भ्लग यस्तै थियो र हामी जता कतै बसे तापनि, देश विदेशतिर बसे तापनि हाम्रो आआफ्नै र भिन्न भिन्नै संस्कार संस्कृति जाति वेशभूषा भाषा भए तापनि हामी सबै एउटै नेपाली र गोर्खालीको सन्तान हौ र हामीले कहिले पनि भुल्नु हुँदैन। यसमा हामीले गर्व गर्नुपर्छ। उसै पनि राई किराँती संस्कार संस्कृति साकेला उभौली उधौली पूजा मलाई खुब प्यारो लाग्छ र जो कहिले पनि राई किराँतले हेर्नुहुँदैछ भने मैले यो राई किराँतको चाहिँ वेशभूषा लगाएको छुइनँ, लुगा लगाएको छुइनँ, तर नेक्स्ट टाइमदेखि चाहिँ पक्कै पनि लाउने छु। खालि यो पेचुरी र धजुरी के भन्छ यो चाहिँ मैले लगाएको छु है। नेक्स्ट टाइम चाहिँ म पक्कै पनि लाउने छु। अनि यसपालिको लागि चाहिँ क्षमा पाऊँ। अनि हजुरलाई आजको यो साकेला उभौली पूजाको भ्लग के कस्तो लाग्यो? यदि मन परे, अर्थपूर्ण लागे सधैँ चाहिँ लाइक, कमेन्ट अनि एकजना मात्र साथीलाई भने सेयर गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला। लौ त अब हजुर ओझल हुँदैछु, नमरी बाँचे दैवले साँच्चै फेरि भेटौँला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त। लौ त सबैलाई शुभरात्रि।